ठुली लु ठुलीले बोनी गरिदिइहाल्छ जस्तो छ आज।
पैसा त छैन।
1800 हाम्रो ठ्याक्कै
कहाँबाट हुनु र पैसा?
आजदेखि चाहिँ हाम्रो ठेके दाजुकोमा।
प्लाईको छ त यहाँ।
प्लाई छ यो
यहाँ छ त प्लाईको टुक्रा। लौरा त के लौरा? प्लाई छ त यहाँ।
तार पनि तयारी। विशेष गरी त धन्यवाद हामी सुषमा बहिनीलाई। सुषमा बहिनीले अगाडिका दिनमा चाहिँ नानीको जन्मदिन हुँदाखेरि लु है दाजुको लागि पनि भनेर चाहिँ सहयोग गरिदिनु भएको थियो। 10,000 रुपिस।
काटेर तारले बाँध।
ठुलो पार्नु पऱ्यो नि त। ठुलो पार्नु पऱ्यो नि त।
यसलाई दुईवटा बनाऊ। अहिले यो स्विच बोर्ड राख्नुलाई पनि हुन्छ। चिरो चट्टै।
लु दाजु आरीले स्वाट्ट काटिदिनु त।
ऊ मेरो लोबेट हेर्नु त त्यहाँ भाइ।
ए दाजुको लोबेट नि यतापट्टि। ओहो ल बधाई छ दाजु। ठिक छ ठिक छ। यो लोबेटमा काँटी कतिवटा लाग्यो दाजु?
कहाँ?
काँटी लोबेटमा।
होइन,
ए काँटी लागेन यसमा।
यो त काँटी होइन नि त, यो त प्लाउङ पऱ्यो।
ए हजुर हजुर हजुर।
हाम्रो भाइले
होइन दाजु, अब लोबेट चाहिँ मजाकै बनाउनु भएछ, तर अलिकति अग्लो भए जस्तो लाग्यो दाजु।
होइन, ठिकै, त्यतिको ठिकै छ।
ए हो, ठिक छ ठिक छ।
कडा छ।
नि पहिला पहिला अब हाम्रो मान्छेहरूले पनि यसरी पनि बनाउने गरेका थिए। यो स्टिल अहिलेसम्म देख्दाखेरि माया लाग्यो यार हाम्रो दाजुको। हाम्रो हिरेन दाजुहरू आएर हिरेन दाजुले पनि खर्च दिनुभएको थियो। ठ्याक्क ठुक्क ठ्याक्क ठुक्क। पाँचवटा बत्ती, ल पाँचैवटा लगाइदिउँ। ठिक छ ठिक छ, आँखा देख्नुहुन्न, लगाइदिउँ पाँचवटा।
पाँचवटा हुन्छ,
नमस्ते बाबु। यो पनि त सिधा काट्नु भएको छ जस्तो लागेन मलाई।
अब आँखाले भ्याउँदैन कता काट्यो।
सिधै जाँदैछ।
मेरो लागि सिधै काटेको अब।
ओहो ठिक छ।
कता काटिन्छ काट्यो।
दाजु बिस्तारै हो।
होइन,
होइन, त्यो के अरे सुत्ने ठाउँमै राखिदिनु नि एउटा बोर्ड चाहिँ। त्यो बत्ती बाल्न आउन सजिलो हुन्छ कि।
होइन, बत्ती बाल्न
मिटर बक्स यहाँ राख्यो, अन्त त्यहाँदेखि एउटा काँसको ठाउँ त्यहाँ एउटा अर्को भइहाल्यो।
हो।
एउटा त्यो तातो छ।
उठाइदिनु भएन, हल्लिको हल्ली गरेर सर।
बाहिरको कता राखिन्छ नानी? यहीँनिर होइन? हुन्छ हुन्छ हुन्छ, हस्।
अलिक च्यात्नु न।
च्यात्यो हो अब त भयो। भुइँ काटेर आयो।
देख्नु भएन होला फेरि।
काट्दैन, प्लाइ काट्दैन, भुइँ काटेर।
हो, त्यही भएर दाजु राति अलिक उयो हुन्छ भनेर बरु लाइट अलिक धेरै लगाइदिन लागेको, अलिक उज्यालो खाले।
हुन्छ हुन्छ भाइ, हुन्छ, धन्यवाद।
मलाई त के को धन्यवाद, म त माध्यम मात्र हो दाजु। सुषमा बहिनी त हो अनि ज्वाइँ। आफै बनाउनु भएको त्यो लोबेट?
म आफैले बनाएको।
ओहो हो, मजाको बनाउनु भएछ जे होस्।
अलिकति
सखुवाको रहेछ नि त अनि। कुकाट लागेन।
मिटर ऊ यो ऊ रातो यहाँ झुन्डाइराखेको छ।
मिटर।
सखुवा चाहिएन।
चाहिँ हो हो।
अलिकति यो छैन तार। ए के अरे डोरी।
के गर्नु हौ?
यी यसो ठाउँ ठाउँ गर्नुपर्छ।
अब त्यही त सरकारी काम चाँडो हुँदैन, भनेको बेलामा आउँदैन। दाजुलाई मैले बारम्बार भनेको हो त।
हो, ठिकै छ, ठिकै छ। म
अब तपाईँ सँगसँगै हो कि होइन पैसा तिरेको सुजना डान्स सेन्टरको पनि, त्यो पनि आइपुगेको छैन होइन नारायण?
त्यो त
एउटा तपाईँको पो आइपुग्यो, तलको त आएकै छैन अझ भाइ बहिनीहरूको।
ठिकै छ, ठिकै ठिकै छ। त्यहाँ त्यति साह्रो जरुरत छैन पनि होला नि त अहिले त। ए हो,
जरुरत त अब छ नि यहाँ
जरुरत त
त्यो
जस्तै।
भइहाल्छ नि।
मेरोमा भन्दा त अलिक छैन होला भनेको नि।
ओहो होइन, ठिकै छ त, हामी पर्खिन्छौँ। हाम्रो बरु अलिक ढिलो होस्, तपाईँको चाँडो होस् भनेर यतापट्टि घुम्नु।
होइन भाइ, म त नि बेलुका भएपछि नि उयो यहाँ लट्ठी कहाँको छ नि त्यो लट्ठी हो र, लट्ठी टेकेर माथि राति अनि लट्ठी टेकेर हिँड्छु त म।
हजुर, साँच्ची नै लट्ठी नि टेक्नुहुन्छ?
अनि अझै विश्वास मानेको नमानेको।
हो हो, अस्ति क्यारम बोर्ड खेल्दा चाल पाएँ, त्यो स्टिकर बिचकोलाई चाहिँ तपाईँले कालो गोटी भनेर टिप्दै हुनुहुन्थ्यो।
होइन, हो हो, त्यो अब
त्यो प्लाईलाई उहाँको गरिदिउँ न।
लु लु दाजु, प्लाईलाई चाहिँ हानौँ त।
कहाँ चाहिँ ठोक्नु?
प्लाईलाई यहाँ काटे होइन, बाँध्ने नि कहाँ
बान्ने बान्ने
पाराले दुलो पारौँ कि अनि च्याप पारौँ।
हिजो मैले राखिदिएको थिएँ एउटा काँटी यहाँ कता भेटेर, त्यो पनि कता पुग्यो हौ त्यहाँ
आँखामा पसेर नि।
बुझ्नु कुन चाहिँ अलिक
यता दुइटा दुलो छँदैछ कि, यतापट्टि दुइटा दुलो।
ठोक्नु नि भाइ आफैले, म त कता अहिले हातमा हान्ने
देखेको भए पो होला।
कता हातमा हानिन्छ अहिले।
आज त बल्यो नि दाजु, झिलिमिली हुन्छ।
झिलिमिली भइहाल्छ त।
त्यो अनि दाजुको सपनाहरू पनि पुरा होस् चाँडै।
ल ल, म सपना पुरा गर्छु।
ल ल ल दाजु ल। कहिलेकाहीँ त्यही त सरकारले भनेको बेलामा ठ्याक्क पुऱ्याइदिँदैन।
हो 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 हो, त्यो मैले माने।
सरकारको आँखै पुग्नु भए त अब त्यो तुइनमा चढ्ने नानीहरू क्या हो दाजु, पश्चिमको हेर्नु त, त्यस्तो ठाउँमा त्यो राख्नुभन्दा झोलुङ्गे पुल बनाइदियोस् न।
अनि
बुझ्दैन के सरकार। अब बुझ्ने खाले सरकारको लागि हामी पहल गर्नु पर्यो नि त होइन?
पहल गर्दैछु।
ल्याउनु त बेटा,
यो आइया कता हो,
लामै ल्याउनु, लामो नकाटिकन।
ए लामै ल्याउनु।
फेरि त्यसले घोच्छ है फेरि दाजु।
चप्पल छैन।
चप्पल अघि यहाँ फुकाएको थिएँ।
अब झन् कहाँ देख्छ हौ, दुलो देख्दैन।
ए
देख्नुभयो त दाजु?
ए खेल्यो
त्यो होइन, यता
म छिराइदिन्छु।
पिलास कहाँ छ अहिले?
एकछिन ल।
उता छ पिलास। ऊ बरु झोलामा, झोलामा
Incoming call from New Pain Uncle NC.
ए एकछिन ल,
थोरै खस्नु दाजु, अझै देख्नु भएकै छैन होला दाजु नि।
बेलुका पनि
पैसा लाग्दैन।
दाजु अब यो चाँडै यो खाटलाई चाहिँ बिदा गर्दै हुनुहुन्छ।
त्यसै भएर यो खाटलाई चाहिँ अब चाँडै बिदा गर्ने। म अब यसको बिदा भन्नाले यता भित्र यताउति हाल्छु।
सब्जी आलुहरू राख्नुभएको रहेछ, लसुन,
नारायण भाइ, यो म माथिबाट छोइदिन्छु ल तार।
झुल।
यो लड्दैन।
लड्दै लड्दै चढ्दैन, चढ्नु किन लड्छ हौ? हेत्तेरिका, त्यो सिधा त्यहाँ त राख्नु नि बरु डह्रो छ त हौ, कहाँ त्यतिकै लड्छ हो त, लड्दैन नि यो कहाँ बरु यो यसलाई चाहिँ अलिकति
अवस्था यस्तै छ त, डह्रो छ डह्रो छ।
भाइ, मैले त्यहाँ फेस न्युट्रल चाहिँ छिटाएको छु ल।
हटाउनु नि,
यो छिलेको फेस हो।
यो सिरप चाहिँ बरु अलिकति हटाउनु
त्यो अलिकति तासले चाहिँ फेस ल।
यसो गऱ्यो भने हुन्छ नि त।
मेरो फेभरेट हो यो बोडी।
यो चाहिँ उठाउँदा अहिले यहाँनिर
झोल्ने त
यहाँनिर ढोल
दाल राख्नुभएको मसला।
यति गर्दा हुन्छ होला नि त।
नरिसाउनुहोस् है टेके दाजु।
यता म छिराइदिन्छु कि यता बस्नु ल। यता भित्रबाट फेरि अहिले छिराउनु सक्दैन होला।
भित्रबाट छिराउने, छिरायो भने सजिलो हुन्छ नि त।
ए
पानी पिउनको लागि
ए त्यसलाई चाहिँ बाहिरबाट छिराउनु पर्छ, किनकि ऊ भित्र त फेरि तार देखिन्छ कि।
होइन,
बाहिरबाट बस्ने।
अनि भित्रबाट
बाहिरबाट छिरेर भित्रबाट।
ए अँ, तपाईँले भित्रबाट छिराइदिनु नि बाहिर। छ नि यो छ नि यहाँ। के छ हौ यहाँ
मेरो ब्यागमा
दाजु, अब यहाँ फिनिसिङ गर्नको लागि के के बाँकी रहेको छ?
फिनिसिङ गर्न अब यो होइन, अब यहाँ ढलाइ गर्न।
हजुर, यहाँ माथि अझै ढलाइ गरिन्छ?
अनि यो माथि त अनि कहाँ यतिकोमा सोध्ने हो त नभइहाल्छ।
ए होइन होइन, ढलाइ थोरै।
अब यहाँ सोलिङ गरेर होइन, सोलिङ गरेर अनि हल्का पातलो गर्ने ढलाइ, मोटो नगर्ने।
हजुर हजुर, ए हजुर हजुर, पोनिङ तान्नु पर्यो परेन?
अनि यो
परेन।
पर्छ, पोले पनि तान्नु पऱ्यो।
ए
अनि यता यो बाहिर बाहिर फिनिसिङ गर्नु पऱ्यो होइन।
फिनिसिङ गर्नु पर्यो, हो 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 रहेछ। यतापट्टि चाहिँ कुकाठ परेछ क्या हो, दुलो दुलो रहेछ।
होइन त्यस्तै हो होइन, ढुङ्गा हालेर उयो गरेको कि अलिकति दुलो ठुल्ठुलो दुलो भएर आँखा नदेखि नदेखि गरेको।
ए हजुर हजुर हजुर, ए यसलाई फिनिसिङले होइन?
यसलाई फिनिसिङले ठिक छ।
हो हो हो, ठिक छ ठिक छ ठिक छ।
किन बाहिर जानु?
खोइ त
एकछिन यहाँ मैले
तपाईँले भिड्न सक्नु भयो नि त।
होइन, त्यसलाई तल मुनि मुनि।
ए यहाँ मुनि रहेछ नि त, म त माथि पो हेरेँ।
यहाँ अर्को पनि दिएँ मैले ल यताबाट।
ल ल एकछिन है, ल म यसलाई हल्का गाँठो पारिरहेको छु ल दाजु। ए तर लाइन झन्डै लाइन त ल अर्को कहाँ मुनिबाटै
ल मैले दिएँ, दुइटै दिएछु।
दुइटै छ।
अर्को यहाँ माथि हो दाजु। अँ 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 हो रहेछ यहाँ,
ए यहाँ माथि रहेछ,
खै छोड, खै छोड, तर झन्डै छोटो भएछ क्या।
यहाँ माथि रहेछ नि त।
ठिकै छ।
तपाईँले काट्नु होइन, ठिकै छ, ठिक छ, त्यतिको त
कति वर्ष भयो नारायणले चाहिँ गर्न थालेको यसमा?
मलाई भयो 10-12 वर्ष भइसक्यो।
हो है
10-12
दाजुको त महिनामा कति आउँछ जस्तो लाग्यो बिल भनिसक्यो चाहिँ 30 रुपियाँ नै आउँछ होला।
30 रुपियाँ,
तिस पनि आउँछ।
30 रुपियाँ मिनिमम तिर्नै पर्छ।
30 रुपियाँ तिर्नै पर्छ।
पर्छ पर्छ, त्यो त तिर्छु म, त्यो तिर्नु पऱ्यो नि त हो नि।
ओहो हो, तिर्नु पऱ्यो नि हो दाजु।
लाइन पनि बाल्नु अनि त्यो पैसा पनि तिर्ने भन्दा त्यो पनि सब लान्छ उठाएर।
हो हो, त्यहाँदेखि अलिक बढी आयो भने चाहिँ मलाई भन्नु है दाजु ल।
ए हुन्छ हुन्छ।
अरू त्यो भाइले के भएर चाहिँ पहिला सस्ता
खान्छ
आउँदैन आउँदैन,
गरेर दिएको बेलामा चाहिँ
होइन म थिइनँ नि त त्यतिखेर दाजु, त्यो फर्म भर्ने बेलामा थिइनँ म।
त्यही त अगाडि अगाडि चाहिँ ए भन्ने भयो होला त्यतिखेर नि।
अँ अनि अब लास्टमा दियो आफू उता पश्चिममा थिएँ, बेनीतिर, बेनीमा।
हो, अन्तिममा दियो त। हजुर, बुवाहरू चाहिँ कति तिर्नुहुन्छ महिनामा?
हजुर
महिनामा
हजुर
कुनलाई?
अब बर्खामा चाहिँ बर्खा लाग्यो भने चाहिँ गर्मी टाइममा चाहिँ अब दुई तिनवटा फ्यान चल्नु पऱ्यो होइन।
यो लास्टकोलाई कि यसलाई?
हजुर हजुर,
अन्त एउटा ऊ
यसलाई ए हो पस्नु।
यसलाई अलिक कसो
फ्रिज छ, त्यसले गर्दा 400 500 तिरिन्छ।
कतिसम्म? ए हजुर हजुर हजुर,
अनि उहाँको त अनि फ्रिजहरू छ नि त।
योपाल चाहिँ नारायणले 30 रुपियाँ
30 रुपियाँ
यो पालि 30 रुपियाँ? ओहो हो,
अनि होइन जाडो महिनाले गर्दा
पोहोरै खेप 30 रुपियाँ आएको थियो होइन नारायण?
हाम्रोमा त प्याट्टै 30 रुपियाँ त जिन्दगीमा आउँदैन होला नि हौ। कि आएको छ हौ?
अनि 30 रुपियाँ 30 रुपियाँ यहाँ आउँछ,
छैन।
आएको छैन नि।
यहाँ कार्की कमाउँछ, त्यहाँदेखि
अनि
ए प्रायः चाहिँ 30 रुपियाँ उठ्ने घरहरू यता नै।
पङ्खा त पङ्खाले भन्दा नि फ्रिजले धेरै पैसा उठाउँछ क्या, फ्रिजले पैसा उठाउने हो धेरै।
सोलिङ भन्दा पनि
लगभग लगभग सेटअप भइसक्यो यताबाट।
पङ्खाले पनि त्यति खासै।
पङ्खाले पङ्खा अब हाम्रो तिनवटा चारवटा चल्छ पङ्खा।
हजुर
दाजु ल्याउनु भएको छ नि होइन भर्याङ?
ल्याएको छु, ल्याएको ल्याएर ल्याएर राखेर म अघि उहाँ पारी त्यो केक काट्ने भाइकोमा गएर लिएर आएको नि त।
ओ हो हो, ल अब पर जाने हो।
होइन यो उहाँ के चाहिन्छ?
दाजुको लागि अलिकति सहज होस् भनेर आफैले बनाउनु भएको रहेछ
पकाइ मात्रै चाहिन्छ, अरू केही चाहिन्छ।
ए पस्ने ओर्ने चाहिँदैन?
अचार पिन्ने। यता त
टर्च यहाँ मैले लिएर आएको।
ल म तार तान्दै जान्छु त।
देखाउनु पर्यो नि त दाजु कता कता छ।
होइन उसलाई अस्ति
यहाँ बटारिन्छ कि हेरेपछि
एकजनाले
हाम्रो यहाँनिर को हो?
कुनै म त गएको थिएँ।
इन्द्र भान्जा त ऊ पर क्यारममा।
मैले यहाँ भनेको
ए भान्जाले त कहिले हेल्प गर्दैन भन त,
गर्छ नि हो, त्यसो भन्नु हुँदैन। आफूमा आफूले सहयोग गरे पो अरूले पनि गर्छ त दाजु।
कहिले आउँदैन आउँदैन आउँदैन। अब यिनी मैले नगरेको गरेको छुइनँ त।
सबैलाई छरछिमेकी त राख्नु पर्यो नि, इष्टमित्र राख्नु पर्यो।
अन्त होइन,
लास्टमा हुन्छ, यता आउनु, यता पर्दैन, त्यो लास्टमा आउने हो नि त।
अनि यो गाँठो पर्दैन
यो रुख चाहिँ कटाउनु पर्छ त हामीले।
कुन चाहिँ रुख? भरे भरे बाँसले बटाउन हुँदैन?
दाजुको वासरुम यतापट्टि रहेछ।
हुन्छ नि, बाँस छ नि, बाँस पनि अहिले
भरे उता अप्ठ्यारो हुन्छ कि यसले हाँगाहरूले रोक्छ भनेर क्या।
त्यो रोक्दैन हुन्छ।
हो
भरे म त चढेर
कता छ र पोल नानी?
ऊ यहाँ सिधा छ नि ऊ त्यो काजीको घर छेउमा हौ।
ए
अस्ति कहाँबाट गएको थियौँ हामी? यो ग्यापबाट गएको होइन, यहाँ माथि।
पुरानो सेक्टर सी नै हो यो।
यो तार साह्रै होचो भएको छ, यो के गरेर रोक्दैन भनेर। यहाँ फेरि भौली छ है, यो भौलीमा फट्ट पछि मरिन्छ।
दाजु तान्नु सघाउनु त त्यहाँ।
ल ल एकछिन
हो हो हो
झर्थ्यो भने त अलि माथिबाट ए मकिसकेको रहेछ।
हो हो,
तान्छु। कता गयो फेरि? त्यसो गर। यो तलको यो कुन चाहिँ कस्तो तार हो कुनि? आएन त अड्क्यो छ, कता अड्क्यो?
कहाँ सजिलो छ र तार तान्नु पनि।
यसलाई यहाँ यहीँ गाड्नुपर्ने छ यो पोल चाहिँ। ए ठ्याक्कै यहीँ गाडेर उचाल्नु पर्ने छ। यो खालि यो उचालिदिनु पर्ने छ। कताबाट लाउने?
लडाएर ल्याउनु न, खयाउनु भएको छ नि त, यहाँ खयाउनु आइनु नि त।
यताबाट लाउने। तारै भेटेन नि। यो फेरि नेपाल फेरि
सबैले त्यहाँ माथिबाट तानेर आफ्नो ठाउँमा पुर्याएका छन् र उपभोग गरेका छन्। यहाँ हाम्रो दाजुको अब माथिको काम गरिसकियो।
माथिमा उठिन्छ त भाइ अब।
अब दाजु मात्र बत्ती बल्नु बाँकी है नि अब।
ल ल ल भाइ ल।
ल ल दाजु त्यो पुऱ्याएर आउनुहोस् ल।
ए ल हुन्छ, यसलाई उता राखिराख्छु कि अहिले त अब पुऱ्याउँदिनँ, भरे कतिखेर हुन्छ।
ल नारायण यहाँ आइसक्यो है।
आइसक्यो लाइन त।
कसरी चाल पाइन्छ यहाँ? कि 0 0 आयो?
यो बल छ कि लाइट?
ए हो हो हो, ल अब भित्र।
ए बल हो, यो बलाउने लाइन हो। अँध्यारोमा चाहिँ बलेको देखिन्छ, उज्यालोमा देखिन्छ।
हो हो,
यहाँ यसमा है पाँचवटा छ।
अँ जम्मा छवटा हुन्छ, एउटा चार्ज गर्ने पनि हुन्छ।
छवटा हुन्छ, छवटा।
सानो कामले म पनि निस्केँ। अब एकैचोटि टेके दाजुलाई भरे भेटौँला, हाम्रो स्वर्गीय भागिमान तामाङ डाक्टरको घर। सफारी रोकेर म चाहिँ अगाडि बढेँ। यहाँनिर हाम्रो ठ्याक्कै रासिन गोदाम। अघि मात्र हामीले दिउँसोभरि समय दिएर टेके दाजुकोमा लाइट बालेको थियौँ। अरूको घरमा लाइट बल्दाखेरि आफ्नोमा नहुँदाको पीडा आफ्नो ठाउँमा छँदैछ। अहिले कस्तो भयो उहाँको ठ्याक्कै जान्दैछु म। ओहो लु,
जाउँदा भयो।
ठ्याक्कै यतिखेर चाहिँ म दाजुको घरमा पनि आइपुगिसकेँ। ओहो हो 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 हो, एउटै मात्र लाइट हो? ए दुईटा।
होइन,
अनि अरू कतिवटा टोटल?
जम्मा पाँचवटा लाए। ए यहाँ पनि, यहाँ यहाँ पनि छ।
त्यहाँ उतापट्टि बल्छ कि बल्दैन?
यो माथिल्लोमा कता हो?
अँ दाजु, हो हो,
ए होइन, त्यहाँ पनि बल्ने त। ए यो
अँ लु दाजुलाई चाहिँ ठ्याक्कै आज चाहिँ मोबाइल पनि चार्ज हुने भयो यहीँनिर नि।
हो।
ओहो, 77% पुग्यो। 100% मान्छेले सोचेको हुँदैन कि यतिसम्म पुग्यो होइन।
अब मेरो के अरे दाजुको छोरीले हालेको नि त होइन?
दाजुको छोरी भन्नाले सुषमा बुनु बहिनी ज्वाइँ।
अँ सुषमा मेरो भतिजी हो नि त।
हजुर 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 हजुर,
अँ उसलाई चाहिँ धेरै धेरै धन्यवाद छ नानी यति गरिदिएकोमा होइन।
हजुर हजुर।
अब
कति वर्ष पछाडि उज्यालो देख्दै हुनुहुन्छ घरमा चाहिँ?
आज कति जस
धेरै वर्षै पछाडि।
थुप्रो वर्ष भयो नि म अँध्यारोमा बसेको, तर आजदेखि लाइट बाल्यो ढुक्क छ नानी। मलाई धेरै धेरै सहयोग गरेकोमा धेरै धेरै धन्यवाद छ नानीलाई।
नि हजुर,
मेरो भतिजी हो, तेरो म काका हो। म आँखा पनि देख्दिनँ।
एउटा भतिजिनीले गर्नुपर्ने कर्तव्य निभाए बुनुले।
र पनि अलिअलि अब कति खर्च अझै पुगेको छैन नानी, अब त्यसमा अझै पनि हेल्प अलिकति हेल्प माग्दैछु।
हजुर। फेरि यति गरिदिँदा पनि फेरि पनि माग्नु पर्यो किन?
अब यहाँ यी
ए हजुर हजुर हजुर, तपाईँको यो के पो अरे लो बेडलाई चाहियो अलिकति फिनिसिङ गर्नको लागि नि।
बिन्दास छ मेरो यो। लोबेटलाई, फिनिसिङ गर्नका लागि। त्यति।
दाजु भन्दा भने जस्तो हुन्छ कि तपाईँलाई यतिको भए पनि होइन बत्ती, अब तपाईँ आँखा देख्नुहुन्थेन, अब यतिसम्म चाहिँ भयो नि त होइन, जे भए पनि अब उज्यालो भयो,
हो हो हो। भयो त, भयो त, उज्यालो भयो। आज त मलाई साह्रै खुसी लागेको छ।
किचन पनि उज्यालो भयो। अब दाजु मैले अँध्यारो मात्र के भएर चाहिँ देखेको भने अब यहाँ चाहिँ दाजु मात्र होइन भाउजू पनि हुनु पर्यो क्या, एउटा घर बल्नको लागि उज्यालो हुनलाई होइन।
भाउजू अब आउँछ आउँछ आउँछ।
अब तपाईँको पनि त जिन्दगीमा।
म भाइलाई मात्रै भन्दिनँ, म सबैलाई ल्याएपछि नि
हजुर हजुर
जति मेरो मनमा दुःख छ नि त्यो सबै म पोखाउँछु।
हजुर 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 हजुर
त्यतिखेरै म कति रोएर हिँड्दैछु, कति के गर्दैछु भन्ने त मलाई मात्रै थाहा छ नि त।
ओहो
म कति वर्ष अँध्यारोमा बसेँ, के गर्ने होला,
दाजु दुख बिराम हुन्छ होइन, यसो चिसो तातो पकाउने तताउने मान्छे पनि चाहियो।
कसरी खाएँ होला र अँध्यारोमा पकाएर एउटा यसो यो लाइट बाले कहाँ छ हौ लाइट? लाइट पनि लाइट बालेर मैले
ए लाइट पनि देख्नु भएन, यहीँ छ टर्च लाइट।
यो लाइटले मैले खाना पकाएको।
अनि कहिले कहिले अब
यी सबैलाई सोध्नु, यी भेनाहरूलाई पनि थाहा छ कोही बेला।
ए विशेष चाहिँ नि अब भगवान् छोरी मान्छेलाई नि अरू देऊ या नदेऊ होइन, केही गुनासो छैन, तर छोरी मान्छेको भाग्य यति चाहिँ कोरिदेऊ कि जीवनसाथी गलत नदेऊ। अब तपाईँसँग जो कोही बिहे गरेर आउनेवालाहरूलाई चाहिँ होइन जीवनसाथी चाहिँ गलत नदेऊ।
हो
एउटा नारी धन बिना चाहिँ जीवन काट्न सकिन्छ होइन, तर जीवनभर रुवाउनेसँग चाहिँ होइन भन्ने हुन्छ नि, हो कि होइन दाजु?
होइन, हो त्यो अब
तपाईँले चाहिँ त्यस्तै पाउनुहोस् है, जीवनमा असल नारी पाओस्, अब तपाईँले पनि बुझ्ने होस् होइन।
असल एकदम राम्रो मलाई। हो हो।
तपाईँमा हामीले केही खोट देखेको छैनौँ, तपाईँ पनि राम्रो हुनुहुन्छ त।
मैले
ल दाजु होइन, अब आउँदै गरेको यो पछाडि पछाडि वैवाहिक जीवनको लागि अहिले नि अग्रिम शुभकामना होइन।
ल ल ल ल ल।
जे होस् धेरै वर्ष पछाडि तपाईँको घरमा बत्ती बलेको छ।
मेरो
अब हरेकलाई हामी सहयोग गर्दै आएको छौँ, हामीले कसैलाई छुट्याएको छैनौँ।
म हो हो ल
यो थोरै थोरै सानो सानो कुराले पनि त कसैको जिन्दगीमा ठुलो मद्दत पुग्छ नि त होइन दाजु? ल दाजु फेरि पनि सुषमा बुनुलाई चाहिँ के भन्ने एकचोटि, बुनु मात्र होइन ज्वाइँलाई पनि।
म अब ज्वाइँलाई हाम्रो सुस्मिता भतिजिनी दाजुको छोरी हो नि त मेरो निजै, उसलाई अब धेरै धेरै धन्यवाद छ होइन।
हजुर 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 हजुर।
अनि अब अलिकति मलाई फेरि अलिकति हेल्प,
ए मैले बुझेँ, त्यो चाहियो फेरि पनि।
फेरि अलिकति हेल्प गरिदियो भने त्यसमा झन् धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु। अरू म केही भन्न चाहन्न।
हस् हुन्छ।
नानीहरूलाई म नराम्रो पनि भन्दिनँ, नानीहरूले मलाई हेरेको छ, दाजु भाउजूले मलाई सबैले हेरेको छ।
हजुर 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 हजुर। अब त्यही त आजदेखि भान्सा पनि उज्यालो भएको छ।
उज्यालो छ ऊ।
पकाएर चाहिँ खानु पर्यो दाजु होइन।
पकाएर खान्छु म। टर्च बालेर खान्थेँ भने अब त लाइट आएको छ, मलाई त म त आज त खुसी छु नि।
अब त उज्यालो। हो हो हो, खुसी हुनु पर्यो है दाजु।
गोजीमा यस्तो हुनु पनि नि आज म आज सबैलाई म के गर्थेँ भन्ने थियो, तर छैन के गर्नु।
हजुर हजुर। के छ विचार लु भन्नु नि त, म दिउँला नि त खर्च त।
यसो आफू मासु मांस नखाए पनि अरूलाई कसैले ल्याएर यसो खुवाउँला भन्ने।
हजुर। ए एक छाक भए पनि त्यो के पो भन्दो रहेछ पाहुना कि के पो भन्छ हौ, यसो बोलाएर खुवाउनलाई।
बोलाएर खुवाउने।
अब यसो भन्ने उहाँको सोचाइतिर छ भनौँ न।
ए ल दाजु त्यो इच्छा पनि पुरा गरिदिन्छु म तपाईँको।
ल त्यति मेरोमा ठुलो ठालो भाँडाहरू छैन पकाउने होइन।
फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ बुनु सुषमा, साथसाथै ज्वाइँलाई, अनि साथसाथै हाम्रो धनवीर काफ्ले सरलाई पनि सम्झिन चाहेँ।
मेरोमा ठुलो।
मेरो अति नै माया लाग्ने बुनु माइलो सुजतालाई पनि सम्झेँ, साथसाथै सुभाष भाइ सम्पूर्णलाई सम्झिँदै अब दाजु हस् म पनि अब घर जान्छु है।
हस् ल, धन्यवाद।
हस्।
Yeah. खरम बस, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, लाउनु पर्दैन।
जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.